उहाँलाई
बाबा, बाबा, मेरो बाबा,
उहाँलाई सम्हाल्नु न,
बाबा,
तपाईँको केही ल्याउने वाला छैन, तपाईँको फ्युज मात्रै आउँछ यो, यसले केही दिलाउने वाला छैन।
तपाईँ सम्हाल्नु, तपाईँ लानु न, उहाँलाई लानु न, तपाईँ उहाँ लानु, उहाँलाई लानु न,
यसले
उहाँले
उहाँलाई लानु न, उहाँलाई लानु न,
न्याय दिलाउँछ भने
त्यो नगर्नु।
त्यो नगर्नु न, त्यो नगर्नु।
दाइ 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 दाइ, ओ दाजु, ओ दाजु, ओ दाजु।
चाहियो बाबा, मलाई मेरो छोरालाई दिनु, फाँसीको सजा दिनु बाबा, मौतको सजा मौत।
आमालाई पनि कारवाही हुनुपर्छ।
आमा बोलाउनु गएको थियो, आमा बोलाउनु गएको थियो।
हेरौँ आमा, हेरौँ।
उसको आमा अघि नै उता पसलतिर गएको थियो, पसलतिर म त आएकै छैन मान्छे। तर यो कसैको घरमा ल्याएर बोलाएर कुट्नु पाउँछ उनीहरू, आमा छोरा मिलेर कुटेको यहाँ।
पसलतिर गएको छ, पसलमा बसिरहेछ, बोलाएर ल्याएर कुटेको हो। आमा छोराले मिलाएर कुटेको हो।
तर यहाँनिर हामीले अन्याय चाहिन्छ, आमा छोरालाई पनि जेल हुनु पर्यो,
आमाको र छोराको साजिस हो यो।
आमालाई पनि
आमा छोराको जेल
आमा छोरालाई
हुनु पर्यो,
हुनुपर्छ।
हुनु पर्यो, नभए यहाँबाट यो
किनकि आमाले यहाँ बोलाएर ल्याउने कारण चाहिँ के हो त?
आमाले बोलाएर ल्याएको
दुईचोटि होइन, एकचोटि सुरुचोटि हान्दाखेरि आमाले पक्र्न सक्दिन थियो त, आमा कहाँ गएको थियो त?
उसकोमा यहाँ भात खान त यहीँ
उसलाई चारचोटि पाँचचोटि हानेर पिटी छर्किने गरी हानेको छ भने आमालाई पनि न्याय चाहिँ आमालाई पनि गर्नु चाहिँ पर्ने हो सर।
9 बजे राति यहीँ बोलाएर ल्याउने के काम हो त? आमाको पनि साजिस हो।
कानुन चाहिँ दुइटै हो। कारणको आमाको कारणले जुनिलो रात पूर्णिमाको रातको दिन कति जुनिलो हुन्छ भने त्यो दिन आमा एक्लै आउन सकिन त यहाँसम्म, त्यसलाई ल्याउन पर्छ त। एउटा छोरा मान्छे लिएर आउनु एकछिन ल्यायो भने पनि उसले रोटले हान्यो भने त्यो के हेरेर बसेको त्यो आमाले?
तर होइन, उहाँले
आमाको पनि साजिस हो, आमाको पनि साजिस हो, आमालाई पनि पक्रिनु पर्ने हो।
आमाको पनि साजिस छ यहाँनिर, आमालाई पनि पक्रिनु पर्ने, आमालाई पनि यहाँनिर पक्रिनु पर्ने हो।
मेन त आमै हो,
आमा होइन,
मेन आमा हो,
आमै हो, बोलाएर ल्याउने त आमै हो।
छोराले गल्ती गर्दाखेरि आमाले भन्नु पर्यो, छोरा त्यस्तो नगर, गर्नु हुँदैन,
आमाले भन्नुपर्ने हो, गर्नु हुँदैन भनेर।
आमाले किन बोलाएको थियो? उसले के सोच्छ, मेरो छोरा 20 वर्ष जेल पछाडि आएपछि म आनन्दले मेरो छोराले यहाँनिर गरी खानु भनेर सोचेको होला, त्यो सोच्न यहाँनिर पाइँदैन।
अर्कालाई त्यस्तो गर्नु हुँदैन, छिमेकी हो भनेर।
हामीलाई न्याय चाहियो, अरू केही होइन। तिनवटा नानीको बाउ, साना साना नानीहरू छ, अनि उसले के गरेर खानु?
तपाईँ हेर्नुहुन्छ तिनवटा नानी छ सानो सानो, घर भर्खरै बनाउँदैछ।
आमा एक त श्रीमती सोझी छ, केही जान्दैन।
तपाईँ चाहिँ मृतकको के बन्नुहुन्छ?
म मृतकको भतिजी हो। हजुर,
भतिजी तपाईँ है?
मेरो सालो हो मृतक,
दाजुको छोरी।
के नाम हो
मृतक तपाईँको आफ्नो सालो है?
सालो हो, सालोको गङ्गे माझी हो,
सालोको, के नाम हो?
गङ्गे माझी, म उहाँको चाहिँ भाउजू हो,
म जगेन माझी भद्रपुर हो।
उहाँको चाहिँ आफ्नै भाउजू तपाईँ?
भाउजू होइन फुपूको छोरा, भाउजू हो।
फुपूको छ ए भाउजू।
अरू केही होइन, न्याय चाहिँ चाहियो।
होइन, कस्तो
उसको छोरा छोरी यहाँ चाहिँ बाबा यति
हेर्नु उसको छोराहरू हेर्नु,
यो छोरा यो माइलो यो खान्छ छोरा
यो केटाकेटीको हालत के हुन्छ अब?
भन्नु त अब हामीलाई अन्याय चाहियो,
यो केटाकेटीको हालत के हुन्छ अब? मेरो सालोको छोराहरू,
हामीलाई अन्याय चाहिन्छ, अन्याय चाहियो हामीलाई।
मेरो सालोको छोराहरू, यो हालत के हुन्छ? अभिलाई न्याय चाहियो, अभिलाई न्याय चाहियो।
हामीले छोड्दैनौँ, यसरी छोड्नु भने हामी
आमालाई पनि पक्रिनु, आमा यहाँ बजारमा बसिरहेको छ, आमालाई पनि पक्रिनु।
सुन्नु न, यो कति बजीतिर भएको यो?
हजुर,
9 बजीतिर,
9 बजेको यो घटना, 9 बजे रातिको घटना हो यो।
9 बजे राति।
9 बजे रातिको
कस्तो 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 भएछ यहाँनिर?
यो मान्छेले पटक पटक यस्तो गर्यो, तर यो समाजले तर केही बोलेन। कसैको काने काटिदियो, कसैको हात खुट्टै भाँचिदियो, बार बार यस्तो गर्यो यो मान्छे।
कसैको हँसियाले टाउकै काटेको छ अरे।
मलाई न्याय दिनु बाबा,
काटेको छ
उहाँ हेर्नु,
मलाई न्याय दिनु बाबा। आमा बोलाउनु गएको थियो, आमा छोराले मारिदियो मेरो बुढालाई।
न्याय दिनु,
मलाई न्याय दिनु।
न्याय दिनु, मलाई
यो बुढी आमा बोलाउनु गएको थियो, यसले बोलाउनु गएर मेरो बुढाले ल्याएर मारिदियो बाबा। मलाई न्याय चाहियो, न्याय दिनु।
न्याय दिनु, हामीलाई न्याय दिनु, हामीलाई हामीलाई न्याय दिनु।
आमा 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 छोरा दुईटैलाई कुट्यो, फाँसीको सजाय चाहियो मलाई।
यसलाई फाँसीको सजाय होस्, फाँसीको सजाय चाहियो, यसलाई फाँसी चाहियो, हामीलाई अरू केही चाहिँदैन, यसलाई फाँसी
मौतको बदला मौत, मौतको। मलाई न्याय चाहियो,
फाँसी चाहियो, त्यति
मलाई न्याय चाहियो, मलाई न्याय चाहियो बाबा।
केही छैन।
आमा छोरा दुईजना कुट्यो मेरो बुढालाई कुटेर।
जेलमा बस्छ 6 महिनामा 20 वर्षमा छुटिन्छ, छुटेर के घटना दोहोऱ्याउँछ त्यति बार बार
मलाई उसलाई फाँसी दिनु पर्यो, फाँसी हुनु पर्यो,
बार बार दोहोऱ्याउने घटना हो किन भन्छ? त्यो
फाँसी हुनु पर्यो, फाँसी हुनु पर्यो।
बार बार त्यो घटना त्यस्तै घटना त्यसले दोहोऱ्याउँछ।
यहाँ सुन्नु, यहाँ मेरो कुरा सुन्नु।
आफूलाई मारो, तर यसलाई फाँसी सजाय चाहिन्छ, अरू केही होइन,
राति यो आइमाई गयो, मेरो बुढालाई बोलाएर हत्या गरिदियो।
फाँसीको सजाय चाहिन्छ।
20 मिनटको अन्दरमा चाहिँ हत्या गरिदियो, 20-30 मिनटमा अन्दरमा चाहिँ।
त्योभन्दा पहिले चाहिँ सम्बन्ध के थियो उहाँहरूको?
केही थिएन,
मतलब तपाईँहरू मिलेरै बस्नुहुन्थ्यो?
मिलेर पनि पहिला यिनीहरू पहिला पनि काण्ड धेरै धेरै गरेको र पनि हामी गाउँ छिमेकी मिलेर बसेको होइन।
धेरै गरेको छ। अन्त तिन चारजनाले मार्न खोजेको छ, कसैको टाउको फुटाइदिएछ, कसैको हात भाँचिएछ, कसैको के अरे
यो आइमाई हाम्रो घर दिनै पछि जान्थ्यो।
उहाँको
कान काटिदिएको छ केटाले र पनि यसलाई
के कानुन कान पनि काटेको यी बहिनी छ अहिले।
कान पनि काटिदिएको।
2-3 वर्ष भइसक्यो, हाम्रो छोरालाई पनि काटेको थियो।
उहाँको छोरालाई पनि काटेको अरे, त्यत्रो कारवाही गर्दा पनि यसले कसैले कारवाही नगरेको।
अब साथी सानी मिलेर आएको थियो। अनि उसको आमाको गल्ती चाहिँ आमालाई जुन मान्छे अहिले खस्नु भयो नि, उसको आफ्नै हाम्रो सानी दिदी लाग्छ,
यो बहिनीलाई पनि टाउको फुटाइदिएको अरे यहाँ हेर्नु, यो बहिनीको।
दिदी लाग्छ।
यो बहिनीको पनि
कहिले कहिलेको कुरा?
यो वर्ष पनि भयो।
उहाँलाई उता लानु न, उहाँलाई
फाँसीको सजाय बाबा, मलाई मेरो बाबालाई दिनु, फाँसीको सजाय दिनु बाबा, मौतको सजाय मौत।
आमालाई पनि कारवाही
आमा बोलाउनु गएको थियो, आमा बोलाउनु गएको थियो।
हेरौँ आमा, हेरेँ।
उहाँलाई लानु न,
बाबा, बाबा, मेरो बाबा,
उहाँलाई सम्हाल्नु न,
बाबा यो
गर्नु त तपाईँकोले केही ल्याउने वाला छैन, तपाईँको फ्युज मात्रै आउँछ यो।
तपाईँ सम्हाल्नु न, तपाईँ लानु न, उहाँलाई लानु न, तपाईँ उहाँ लानु, उहाँलाई लानु न, उहाँलाई
यसले केही दिलाउने वाला छैन यसले।
उहाँले लानु न तपाईँले,
लानु न, उहाँलाई लानु न, तपाईँ नबोल्नु न,
न्याय दिलाउँछु भने दिलाएर देखाउनु अनि भन्नु तपाईँ।
तपाईँ जानु न, तपाईँ जानु न। त्यो नगर्नु,
त्यो नगर्नु न, त्यो नगर्नु।
दाइ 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 दाइ, ओ दाजु, ओ दाजु, ओ दाजु, ओ दाजु, त्यो नगर्नु है, त्यो नगर्नु है, फेरि अप्ठ्यारो होला नि तपाईँहरूलाई। अहिले नगर्नु है, अप्ठ्यारो हुन्छ है, अप्ठ्यारो हुन्छ तपाईँहरूलाई, त्यो नगर्नु। अहिले नगर, अहिले नगर, अहिले नगर,
उसको आमालाई चाहिँ कारवाही हुनुपर्छ क्या, उसको आमालाई चाहिँ कानुन कारवाही गरोस्।
अहिले नगर।
बाबु डन्ठा आउँदा पनि आमाले हेर्छु नि त, डन्ठाको उठाउनु बेलामा।
यहाँ सुन्नुहोस्, मेरो बुढालाई ल्याएर मारो, मलाई फाँसीको बदला, मौतको बदला फाँसी दिनु।
त्यो कानुन छ होइन, कानुनले अब अनुसन्धान हुन्छ।
कानुनले केही दिलाउने वाला, केही दिलाउने वाला छैन।
कानुनले होइन, ए होइन।
हो त, उसको पनि फाँसी लगाउनु पर्छ नि त।
यो गर्नुपर्छ।
अब यता लानुपर्छ।
उसको आमाले त कुर्छु म बाबु, जे भए पनि भन्छ। उसको आमाले
मेरो छोराले
हामी पनि जेल जान्छौँ।
पुलिसको त कमजोरी हो नि।
होइन होइन, अनुसन्धान भइरहेछ, अनुसन्धानमा जे
किन ल्याउँछ भनेर ल्याएको कुरा छोरालाई बोलाएर यहाँ
आमाले छोडिदिएको छ, आमाले हिँड्दैछ, मान्छे समात्दैछ, आमाले छोडिदिएको छ।
हुँदैन।
म गर्दा मेरो छोरा, म गर्दा त दुईजनाले जानुपर्छ नि। एकजनाले छोडिदिएको छ, एकजनाले ल्याएको छ।
हुन्छ। यतिखेर तपाईँहरू यहाँनिर आफ्नो
मान्छे पनि छैन घरमा,
घरमा बोलाएर हत्या गर्यो भनेर यतिखेर यहाँ स्थानीयहरू निकै नै आक्रोश भएको छ।
मान्छेले पनि केही गर्दैन।
र तपाईँहरू यतिखेर यहाँ देख्दै हुनुहुन्छ र
आधी त त्यहाँ हात फाटिँदैछ उसको छोराछोरी अहिले।
हामीले यहाँ तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ।
एकजनाले बाबु र धमाले बाबु सबैले खाँदा एकजनाले गाउँको मान्छेले एकजना मान्छे धमाले गएको पहाडियाहरू
र यतिखेर हामी निकै नै यो सिङ्गो गाउँ नै उर्लिएको छ। यतिखेर यहाँनिर सबै स्थानीयहरू भेला भएको छ।
यो अहिले धमाले गएको आमा भन्छ एकजनाले सबैजना मान्छे छ।
धेरैजनालाई छ त अनि तिन तिनचोटि।
फेरि भोलिपल्ट त्यसले काट्छ, उसलाई काट्छ।
यसमा चाहिँ के कानुनै नभएको उहिनेको हो नि, पोहोर उहिनको पनि टाउको फुटाएको।
आज पहिला यसलाई कब्जामा लिएको थियो भने आज यो घटनै हुने थिएन। त्यो सानो घटना भनेर छोडेको कारणले आज यो ठुलो घटना घट्यो। त्यसलाई सानो कुरालाई सानो लिने होइन क्या, त्यसलाई ठुलो ठुलो घटनालाई सानो घटनालाई ठुलो बनाउनु।
एउटा बुढी आमा, त्यो बुढी आमाको छोरा छैन अहिले, हेर्नु त अहिले ऊ मर्ने बेला उसको छोरा आएको छ। पालाका केटाकेटीहरूको गाउँको
यतिखेर तपाईँ देख्दै हुनुहुन्छ यो बारादशी 5मा हिजो राति भएको यो एक आपसमा सामान्य विवाद हुँदाखेरि भएको यो घटनाले उग्र रूप लिएको छ र यतिखेर तपाईँ देख्दै हुनुहुन्छ यति धेरै यो सिङ्गो गाउँ ओर्लिएको छ र तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ। र यो ठाउँमा यतिखेर भने धेरै मान्छेहरू भिडभाड देखिराख्नु भएको छ र यो यतिखेर यो पछाडि देखिराख्नु घरको पछाडिपट्टि हत्या भएको थियो र सोही हत्या हुँदा रड तारबाट टाउकोबाट गिदिने निस्किने गरी हिर्काएपछि हत्या भएको छ र यस्तो सिङ्गो गाउँ यहाँनिर तनावमा भइरहेको छ, तपाईँ देख्दै हुनुहुन्छ। र हामी यतिखेर यहाँनिर तपाईँहरूलाई म प्रत्यक्ष जोडिरहेको छु र हामी
मन राजवंशी। अनि उसले चाहिँ के भनेर लिएर गएको रहेछ त?
त्यो मलाई थाहा भएन हजुर, होइन?
हजुर।
अब
आमाले आमा गएको अरे माथि, मलाई
अँ
आमा गएको अरे।
पुऱ्याइदिए अरे राति भन्नु अरे, मलाई पुऱ्याइदिए
अँ अँ
आमाले पुऱ्याइदियो भनेर मृतकलाई लिएर आएको।
भन्दाखेरि पुऱ्याउन आउँदाखेरि अनि आमाले त छेक्नुपर्छ नि, आमा त्यो बुढीले मार्नु ल्याएको रहेछ नि त।
अँ अँ।
आमाको गल्ती हो,
आमाको गल्ती हो,
अनि त्यो
छोराले ल्याएको आमा घरमा गएर आमालाई फेरि मलाई घर पुर्याइदिए भनेर उहाँको मर्ने मान्छे
छोरा त्यो
सोझो मान्छे राटा
त्यो बुढो छोरा बुढी मान्छेलाई पुर्याउन आयो।
छोराको मार्नेको चाहिँ आमा
हजुर हजुर।
अनि त्यसको छोराले हान्नुको यहाँ रड लिएर सबै गिद्दी नै निकालिदिएको छ।
ओहो।
निकालेर त्यो ठाउँको ठाउँ मऱ्यो, त्यहीँ मऱ्यो होइन।
हजुर।
त्यस्तो मान्छेले यहाँ राख्नु फाइदा हो कि होइन भन्नु त? त्यस्तो मान्छेले यहाँ गाउँबाट
अनि त्यो रड हानेर त्यो मन राजवंशी चाहिँ भाग्यो?
भाग्यो नि,
भागेको थिएन।
भाग्यो अरे, पक्रियो दाजु पक्रेछ,
उसको दाजुले पक्रियो नि त,
पक्रियो, राति नै पक्रियो।
उसको
जेठो दाजु,
ए राति पक्र्यो, उसको दाजुले पक्र्यो?
दाजु जेठाले,
मर्नेको दाजुले,
ए राम्रो कुरा गरेछ। ए मर्नेको दाजुले चाहिँ?
बारम्बार यहाँ घरमा
जेठाले
ए अँ, जुन के माझी पो भन्नुभयो?
मर्नेको दाजुले पक्रेर आएको। सुगुरचन्द माझी, मर्नेको गङ्गालाल माझी, हजुर हजुर, जेठो दाजुले सुगुरचन्द
होइन, जुन गङ्गा माझी, गङ्गालाल माझीको दाजुले पक्रियो।
पक्रेको अरे, नभए
माझीले पक्रेको, उसको
ए कहाँ कहाँ पक्रेछ?
भाग्नेलाई साह्रो भएको अरे।
घरमै पक्रेको, घरको आँगनमै पक्रेको।
यहीँ? ए आँगनमै?
हजुर हजुर, आँगनमै पक्रेर उसलाई भाग्न नदिएर अनि ऊ
ए
होइन सर, मैले
गरेछ, काबुमा ल्याएको।
कति बजीको कुरा हो दाजु यो?
भने के हो, यो मान्छेलाई यहाँ राख्नु हुँदैन।
8:30 बजी रातिको कुरा अरे।
घर
8:30 बजी रातिको।
हजुर हजुर,
के अरे त्यो मान्छे चाहिँ कति उमेरको हो जुन त्यो मन
मान्छेलाई यहाँ
है
राजवंशी चाहिँ?
22-23 वर्षको उमेरको केटा छ।
22-23 वर्षको।
हजुर हजुर,
वर्षाउनीको छोराहरूलाई
ए त्यो के अरे अर्को यता मृत्यु भयो नि गङ्गालाल माझी, उहाँ चाहिँ कति वर्षको?
माझी हजुर। ऊ चाहिँ झन्डै 40 पुग्यो होला।
40 पुग्यो होला,
40 होइन, चाहिँ 28, 38, 39 वर्ष होला।
ए त्यस्तो हो।
हजुर हजुर,
अनि जस रातिको समयमा जुन मन माझीको आमा चाहिँ यता गङ्गालाल माझीको घरमा आएको थियो, मन
आएको थियो डुल्न आएको थियो।
मलाई यसो गर्यो, मलाई छोराले भनेर बोलाएर लिएर आएको अरे।
राजवंशीको आमा चाहिँ। ए
आमा के हेरेर बस्यो भने षड्यन्त्र होइन त सर?
त्यो रड चाहिँ निकै ठुलै थिएछ
रड त ठुलै रड हो, डाई अरे नि त सर, डाईले हानेको रड बङ्गाउने डाईले हानिदिएपछि त अनि के गर्नु त, अब त्यस्तै भइहाल्यो होइन।
अनि
मैले चाहिँ भनेको नि सर, यिनीहरूको षड्यन्त्र हो आमा छोराकै। आमालाई पनि अहिले फेरि फेरि घुमिरहेकी छ आमा। आमा अहिले गएर अहिले चिया दोकान अरे कहाँ कहाँ अरे घर छोडेर अहिले हिँडिरहेको छ। अहिले ऊ घरमा यहाँ पनि उसलाई डर छ, मैले गर्दै भएको। उसको आमालाई पनि हामीलाई चाहिँ हाम्रो चाहिँ ऊ छ, उसको आमालाई पनि लगेर पक्रिनु चाहिँ पर्ने हो।
अनुसन्धानमा तानिनु पर्यो भन्ने तपाईँको माग,
अनुसन्धानमा चाहिँ तानिनु पर्ने हो, किनकि उसको आमाले फेरि भएर घुम्न पाउँदैन। आमाले बोलाएर ल्याउने कारण अहिलेसम्म चाहिँ सर उसको आमा फ्री भएर घुमिरहेकी छ।
अनुसन्धानमा तान्ने
यहाँनिर चाहिँ उहाँले
अनुसन्धानमा चाहिँ आमालाई पनि लानु पर्यो। हाम्रो चाहिँ यही नै न्याय चाहिँ उसको आमा यहाँ फ्री भएर घुम्न पाउँदैन। उसको आमालाई पनि जहाँसम्म सक्दो उसको आमालाई पनि लानु पर्यो, लगेर ठाउँमा सोधी खोजी गर्नु पर्यो। के छ उनीहरूको भित्री मामला त केही होला, नभए त्यत्तिकै लिएर ल्याएर यहाँनिर आमाले चाहिँ चारचोटि सुरुचोटिको रडमा पो लु हानिहाल हानिहाल, सुरुचोटिको रडमा, अन्तिमचोटिको रडमा त हान्न त हेर्दै सक्थ्यो नि त आमाले त।
लियो। आमामामा।
हो यति नै छ सर हाम्रो चाहिँ भनाइ नि। अहिलेसम्म चाहिँ हामीले भनेको चाहिँ आमालाई पनि लानु पर्यो।
जस्तो अब होइन, यसो कुरा बुझ्दाखेरि तपाईँहरूको भनाइअनुसार चाहिँ त्यो मन राजवंशी चाहिँ अलिकति त्यो एडिक टाइपको होइन, अनि जसलाई पायो त्यसलाई कुट्ने, योभन्दा पहिला पनि कसको टाउको फुटाइदिएको रहेछ होइन।
गरेको अरे।
अनि अब आमासँग चाहिँ अब खासै कुनै रिसिपी पनि नभएको, तर एक्कासी यसरी आक्रमण गर्दा चाहिँ उसको मानसिक रूपमा चाहिँ अलिकति त्यो मान्छे पागल पागल थियो कि क्या हो जस्तो लाग्यो।
नभएको पागल
पागल छैन?
पागलले नि सर कहिल्यै छुँदैन। यति याद राख्नु कि पागलले कहिले मान्छेलाई मार्दैन। यति याद राख्नु कि पागलले कहिले मान्छेलाई कुट्दैन र मार्दैन पनि। त्यो मान्छे सज्जन नै हो होइन, त्यो मान्छे सज्जन हो। उसकी आमा त्यसमा धन डबल बाँकी रहेछ आमा होइन, यसमा आमा छोरा षड्यन्त्र।
पागल भएपछि काम गर्न जान्छ, काम गर्न जाँदैन नि,
ऊ काम पनि गर्थ्यो त्यो केटा काम गर्थ्यो, साइडमा काम गर्थ्यो।
काम जान्छ त साइडमा, साइडमा जान्छ।
ए त्यसले बिहे गरेको कि नगरेको त्यो केटाले?
पागल
बिहे गरेको छैन, बिहे गरेको छैन। यसले यो पटक पटक यो
मान्छे पागल छैन, सज्जन मान्छे हो सर। यो अरू केही होइन, यिनीहरूको लेनदेन थियो। यो लेनदेन काकी सिधा हुनुहुन्छ, काकी सिधाले गर्दाखेरि काकीले केही थाहा हुँदैन। यो काकासँग यिनीहरू टन्नै पैसा लिएको रहेछ, कुरा बुझ्दा काकाले पैसा माग्यो होला घर बनाउने छ भनेर। अनि यसैले गर्दाखेरि आमाले चाहिँ लिएर आएर यहाँनिर षड्यन्त्रले मारेको हो, अरू केही होइन, षड्यन्त्रले मारेको यही नै हो।
कुरा हो त यही
त्यो मान्छेले त्यतिखेरै पक्रिनु भयो कि त्यो?
त्यतिखेर पक्रिनु भयो, काकाले पक्रेर राख्नुभयो, पक्रेर राखेपछि अब यहीँको पुलिस प्रशासनलाई बोलाउनु भयो।
हजुर हजुर।
च्याप्पै पक्रिनु भने काकाको छोराले चाहिँ काकालाई उठाउनु भयो, कान्छा काकालाई, उहाँ चाहिँ कान्छा काका हो सबैभन्दा हाम्रो सानो हो। अनि उठाउनु भयो, उठाएर अनि यसो गर्दाखेरि पुलिस प्रशासन ढिलो पछाडि आउनुभयो अरे।
भाइ लडिरहेको छ, भाइलाई के गर्नु सकेन, पहिला उसैलाई समातेर च्याप्प राखेर एउटा हातले हतियार एउटा हातले यसरी पक्रेर राखेपछि एक्लै अनि गाउँको मान्छे हल्लापछि सबै आउनुभयो।
अँ एक्लै एक्लै
पुलिस पनि ढिलै आउनुभयो अरे, पुलिस पनि अब बोलाएपछि ढिलै आउनुभयो अरे।
अनि आएर चाहिँ पुलिसलाई पनि खबर गरेपछि मान्छे पक्रेको त्यसलाई आएर।
जस
नभए उसले दाजुले चाहिँ नपक्रेको भए ऊ भाग्ने थियो, भाग्थ्यो।
भाग थियो है त्यो मान्छे।
तर बिचरा ऊ आँटले एक्लै पक्रेको छ घर उसलाई, एउटा हातले हतियार पक्रेको छ, एउटा हातले उसलाई पक्रेको छ।
अनि काकाले चाहिँ हतियार छोड्छ।
त्यतिखेर आमा चाहिँ कहाँ थियो?
आमा त्यही थियो, घरमै थियो अरे।
उहाँले के भन्नु भएन?
आमाले अब खोइ के भन्नुभयो, हामी त त्यतिखेर थियौँ न, हाम्रो त घर त अब टाढा छ।
आमा छोराकै षड्यन्त्र हो सर, यो पुरा पुरा आमा छोराकै षड्यन्त्र हो, अरू केही पनि होइन सर। यो आमा छोराको षड्यन्त्र हो, आमाले पक्रिराखेकी थियो छोराले कुट्यो, अरू केही पनि होइन सर। यो आमा छोराको षड्यन्त्र हो। यहाँबाट आमा छोराले गाउँ निकाला चाहिँ गर्नुपर्ने हो। आमा चाहिँ फ्री भएर घुमिरहेकी छ अहिलेसम्म पनि, अहिलेसम्म केही छैन। ऊ मस्त घुमेर बसेकी छ भने चिन्ता छैन भने यो के भएको हो त?
तर उसको आमा होइन मेन, तर यता सुन्नु न, के अरे तपाईँहरूको योभन्दा पहिला त्यस्तो केही थिएन यहाँनिर?
केही थिएन, केही थिएन। आउ जाउ राम्रै अरे, खाइ पिइ गर्ने अरे, दुश्मनी पनि केही छैन अरे, राम्रो अरे, जाने आउने। अनि अरू गाउँलाई पनि त्यसै गर्ने अरे।
उसको आमा सधैँ जाने आउने खाने बस्ने उसको आमा
तर
ए
सधैँ जाने अरे बेलुका बेलुका।
अँ माथि त्यो दिन चाहिँ किन गएको थिएछ?
माथि बेलुका सधैँ जाने आउने। उसको आमा पनि त्यो दिन गयो, हिजो जानुभएको थियो बेलुका।
अँ
अनि भाइ मलाई चाहिँ पुऱ्याइदिए घरमा भनेर
माथि चाहिँ किन गएको थिएछ?
डुल्न डुल्न
डुल्न चाहिँ चिया सिया खानु पहिले मान्छे। अब उहाँ पनि उहाँको मेरो भाइको आमा पनि बुढी हुनुहुन्छ होइन, यहाँ बुढाबुढी अब गफ मिल्छ नि त उनीहरूको, त्यो गफ गर्न जानुभयो त्यति
ए अँ अँ ए खाना चाहिँ कता खानुभयो? यतै खानुभयो कि?
आएर उसको घरमै खाएको थियो।
ए आएरै खाना खाएको?
आएर खाएको।
ए ए
दाजुलाई।